ओहो, लाउँदै कता?
कता आउनु भाइ, म त दिक्क लागेर यसो चोकतिर रमाइलो छ कि केही भनेर हेर्न हिँडेको हो भाइ।
ल हेर दाइ पनि किन हो?
के हुनु, झ्याउै झ्याउ छ हौ जिन्दगीमा।
ए दाइ, किन हो त्यस्तो भन्ने?
अब हेर न भाइ, यसो टिभी खोलेर यसो समाचार हेरौँ भने राजनीतिको जात्रै जात्रा छ। अब बुढीसँग यसो रोमान्टिक हौँ भन्यो भने बुढी कराएर जात्रै जात्रा।
ओहो,
अब यसो रोडतिर हिँडौँ रमाइलो, अब मर्निङ वाकै जाउँ भने नि हिले जात्रा भएर तनाव छ। ए जात्राले पनि साह्रै तनाव दिइरहेछ। यसो अब हाँसौँ कि भनेर यताउति म त हिँडिरह भाइ।
अनि हाँस्नलाई बाटोमा जाने हो त दाइ? हाम्रै गाउँमा, हाम्रै काठमाडौँको थापा गाउँमा जोक जात्रा नामको स्ट्यान्डअप कमेडी सो भइरह।
जोक जात्रा के हो यो जोक जात्रा भनेको?
ल हेर दाइ पनि, तपाईँले कमेडी च्याम्पियन हेर्नुहुन्थ्यो कि नै?
अलिअलि हेर्थेँ, होइन त साह्रै रमाइलो लाग्थ्यो है फेरि।
कस्तो लाग्छ? हो, त्यही कमेडी च्याम्पियनकै आर्टिस्टहरू, त्यो पनि एकजना हो र दाइ, सात सातजना मिलेर स्ट्यान्डअप सो गर्दैछन्।
यो कहिले हुन्छ हुन चाहिँ?
ल, त्यही 12 गते अनामनगरको थापा गाउँमा कुञ्ज थिएटरमा भदौ 12 गते चाहिँ स्ट्यान्डअप कमेडी सो हुँदैछ दाइ।
हजुर हजुर।
अनि हाँस्नलाई त कहाँ बाटोमा हिँड्ने हो त नि भनेको, त्यहाँ पो जाने हो त।
ओहो भाइ, म त जान्छु, म त यस्तो इन्जाइटी यो तनाव सनाव भएको बेला जान्छु। अनि के पैसा सैसा के लाग्छ?
पैसा त दाइ लाग्न त लाग्छ, तर नलागे बराबरको छ नि। अब सातजनालाई हेर्न जम्मा 350 रुपियाँ भनेको एकजनालाई हेर्न 50 रुपियाँ तिरेको जस्तो त भन्दै।
कस्तो हो, म त ल यो 350 रुपियाँ लिइहालेँ त मेरो कार्ड।
ए दाइ पनि आजभोलि टेक्नोलोजीको जमानामा पैसा दिइरहेको भनेको।
अनि के पैसा सैसा नदिकन यतिकै हेर्न पाइन्छ त अनि?
आधुनिक युगमा पनि यस्तो पैसा दिएर हुन्छ त भनेको। अहिले त लाइन नलागी घरमै पल्टेर खल्तीबाट पैसा झिक्ने, खल्तीबाट मोबाइल झिक्ने, अनि खल्ती एपै डाउनलोड गर्ने।
भाइ
खल्ती एप डाउनलोड गरिसकेपछि ट्याक्क हेर्ने, इभेन्ट सेक्सनमा जाने, जोक जात्रा थिच्ने, 350 रुपियाँ थिच्ने।
यो मेरो मोबाइलमा नि हुन्छ त नि?
किन हुन्न भनेको दाइ, त्यति गरेपछि तपाईँ सुती सुती मजाले आफ्नै हातमा टिकट आउँछ, अनि भदौ 12 गते मजाले सबै हाँस्नुपर्छ।
ल ल ल, ओहो, म त सबजना परिवारसहित आउँछु है फेरि।
ल म पनि टिकट काटिसकेँ, सँगै मिलेर जानुपर्छ।
फेरि परिवारसँग बसेर हेर्न मिल्छ कि मिल्दैन नि?
ल हेर त दाइ पनि हाँसो त बाँड्ने हो नि दाइ। म पनि त आफ्नै परिवारसँग जाँदैछु त, सबै परिवारलाई चुले निम्तो दिएर जानुपर्छ दाइ।
ल ल हुन्छ, यसै त बुढी कराउँछ म त। होइन होइन, फोन पनि के गर्नु, ल जाउँ सँगै गएर।
अब दाजुभाइ सँगै हाँस्नुपर्छ दाइ।
ल ल ल।